बजेट आयो तर कर्णालीमा बजेट परेन र कर्णालीको लागि तपाईहरुले केही पनि गर्नु भएन। होइन, माओवादी केन्द्रका धेरै नेता कर्णालीमा छन्, तपाईहरु के गरेर बस्नुहुन्छ?
बजेट ठिक हो। अब अहिले बजेट सदनमा पेश भएको छ र करिब करिब बजेटका बारेमा सांसदहरूले आफ्ना कुरा राख्ने काम सकिएको छ र मन्त्रीहरूले जवाब दिने क्रम चलिरहेको छ। अब यसमा त हामीले धेरै पहिला पनि भनिसकेका चाहिँ छौँ र यो व्यवस्थाप्रति र अहिले जुन सरकारमा गइसकिसकेपछि सरकारमा रहेका मन्त्रीहरूले गर्ने व्यवहार जो चाहिँ छ यो नयाँ होइन, नौलो होइन यो। किनकि अहिले जनताले के भन्छन् भन्दाखेरि चुनावमा जसरी पनि मन्त्री हुनु भनेर चाहिँ भन्छन् जनताले के, किनकि मन्त्री नभएसम्म हाम्रो ठाउँको विकास चाहिँ हुँदैन भन्ने कुरा जनतासम्म परेको चाहिँ छ। नेता र कार्यकर्तामा मात्रै होइन कि जनतासम्म पनि के परेको छ भने मन्त्री नभएसम्म आफ्नो निर्वाचन क्षेत्रको विकास चाहिँ हुँदैन भन्ने कुरामा जनता पनि प्रष्टै छन्। त्यसो भएन यो कुनै नौलो कुरा होइन, नयाँ कुरा होइन, अहिलेको यो बजेटमा मात्रै नयाँ केही विषय आएको कुरा चाहिँ होइन। त्यसो भए हुनाले अहिले मन्त्री जो चाहिँ हुन्छ विभागको, त्यो विभागीय मन्त्रीले विभागीय कार्यक्रमहरू चाहिँ आफ्नो जिल्लामा चाहिँ केन्द्रित गर्ने गरेको चाहिँ छ। यसलाई अब स्वाभाविक नै हो भन्ने कुरा नै बुझ्नुपर्छ र कर्णालीले कहिले समय पाउँछ समय अनुसार नै फेरि कर्णालीको समग्र विकासका लागि सोच्नुपर्ने, अगाडि बढ्नुपर्ने कुरा चाहिँ हुन्छ। संसदमा कुरा राख्दैमा, चर्को आवाज चाहिँ उठाउँदैमा र कुनै आन्दोलन गर्दैमा यो समस्याको निराकरण चाहिँ हुन सक्दैन।
होइन, तपाईहरुले छ नि कर्णालीको बारेमा खालि भाषण मात्रै गर्नुभयो, तपाईहरु सत्तामा पुग्नुभयो, 10 वर्ष जनयुद्धको उद्गम थलो कर्णालीमा न तपाईहरुले विकास गर्नुभयो, सत्ताको भर्याङ मात्रै बनाउनु भयो, जहिले पनि सत्तामा पुग्नुभयो। तपाईँकै पार्टीका कतिपय नेता कर्णालीबाट मन्त्री बने, मुख्यमन्त्री बने, तर पनि कर्णालीको बारेमा तपाईँलाई कुनै पीडा, चिन्ता, चासो, कर्णालीका जनताले के खाइराखेका छन्, कसरी बसेका छन्, कस्तो छ अवस्था, किन कर्णालीमा सडक विस्तार हुँदैन, किन सडक बन्दैन, किन पूर्वाधारमा चुक्यौँ, किन स्वास्थ्यमा शिक्षामा चुक्यौँ भनेर तपाईँहरू बहस पनि गर्नुहुन्न। के को लागि राजनीति गर्नुहुन्छ महेन्द्र भाइ शाहीजी तपाईँ?
कर्णालीको कथा र व्यथा अरूले पढेका होलान्, किताबमा कसैले लेखेको कुरा हामीले भोगेका चाहिँ छौँ। कर्णालीका हामी सबै जति नेताहरू चाहिँ छौँ, जति कार्यकर्ता चाहिँ छन्, आम जनताले कर्णालीको व्यथा हामीले भोगेर आएका चाहिँ छौँ र कर्णालीका बारेमा के गर्यौँ र के गर्न सकेनौँ भन्ने कुरा नै तपाईँले उठाएको महत्त्वपूर्ण विषय चाहिँ हो। र अहिले तपाईँले हेर्नुभयो भने कर्णाली प्रदेशमा म आफै मुख्यमन्त्री भएको बेला कर्णालीका लागि मैले के गरेँ र कस्ता प्रकारका मैले कार्यक्रम चाहिँ ल्याएँ भन्ने कुरा एकपटक नीति तथा कार्यक्रम र बजेट, त्यसपछि अहिले सम्पन्न हुँदै गरेका चाहिँ आयोजना चाहिँ हेर्नुभयो भने के रहेछ त, कन्सेप्ट के रहेछ, भिजन के रहेछ, कसरी कर्णाली विकास र समृद्धि ल्याउन खोजिया रहेछ भन्ने कुरा चाहिँ त्यसबाट प्रश्न चाहिँ हुन्छ। र अब अहिले सङ्घीय सरकारमा कर्णालीबाट जति चाहिँ जानुभयो मन्त्री गइसकिसकेपछि कर्णालीमा
होइन, मन्त्रीहरू त हुनुहुन्छ, कर्णाली प्रदेशबाट मन्त्री बन्नेहरू छन् नि, शक्ति बस्नेत हुनुहुन्छ, धनबहादुर बुढा हुनुहुन्छ केन्द्रीय मन्त्री।
त्यसो भए उहाँले के गर्नुभयो भन्ने कुराका बारेमा प्रश्न उहाँलाई सोध्ने हो, जवाब उहाँले दिने हो। उहाँहरूको जवाब चाहिँ मैले दिन सक्दैन। त्यसो भएन उहाँले यो त कर्णाली हो, हामी कर्णालीबाट प्रतिनिधित्व गर्छौँ। अहिले मानव विकास सूचाङ्कका सबै क्षेत्र चाहिँ हेर्नुभयो भने कमजोर चाहिँ भनेको कर्णाली चाहिँ हो, मधेस चाहिँ हो र यिनका लागि चाहिँ हामीले विशेष केही प्याकेज चाहिँ ल्याउनुपर्छ भन्ने कुरा सोच्नुपर्ने हो, त्यहाँ केन्द्रित गर्नुपर्ने हो। त्यहाँ केन्द्रित चाहिँ भएन। उहाँले जहाँ बजेट केन्द्रित गर्नुभएको चाहिँ छ, आफ्नै जिल्लामा पनि थुप्रै विरोधका आवाजहरू बाहिर आइरहेको, यसरी चाहिँ हुँदैन। त्यसो भए हुनाले मैले पटक पटक संसदमा पनि र संसदभन्दा बाहिर पनि उठाउने विषय के हो भने अहिले जुन हाम्रो यो व्यवस्था हामी परम्परागत ढङ्गबाट चलाइरहेका छौँ, यसबाट विकास, समृद्धि, सामाजिक न्यायसहितको सुशासन सम्भव छैन। त्यसो हुँदा मैले के भने भन्दाखेरिमा यदि साँच्चै यो देशको विकास गर्ने हो, आर्थिक समृद्धि कायम गर्ने हो, सामाजिक न्यायसहितको सुशासन दिने हो भने संरचना परिवर्तन चाहिँ गरौँ। अहिले जुन सिस्टमबाट हामीले विकासको बजेट बनाउने काम गरेका छौँ योबाट हुँदैन। त्यसो हुँदा हाम्रो प्राथमिकता के हुन् त, कुन ठाउँको प्राथमिकता के हुन् भनेर निर्धारण गरौँ। जस्तै उदाहरणको लागि म भन्छु, कर्णालीतिर मान्छे बिरामी भएन डोकोमा बोकेर चाहिँ बिरामी बोकिरहेको छन्, सडक छैन, बाटो छैन भने अहिले तराईमा हेर्नुभयो भनेपछि, सहरमा हेर्नुभयो भने चाहिँ बजेट कहाँ केन्द्रित छ भने बाटो भत्काउने, पिच बाटो भत्काउने बजेट केन्द्रित गरिएको चाहिँ छ भने कुनै ठाउँमा पिच बाटो भत्काउने बजेट हाल्ने र कुनै ठाउँमा अझै पनि बिरामी पऱ्यो भने डोकोमा चाहिँ बिरामी बोकेर हिँड्नुपर्ने जुन परिस्थिति सिर्जना भएको छ, यो कुरालाई चाहिँ हामीले ध्यान दिउँ र आजको प्राथमिकता के हो, सडकका प्राथमिकता कहाँ हुन्, कुन ठाउँ हुन्, पुलको प्राथमिकता कहाँ हो, खानेपानीको प्राथमिकता कहाँ हो, सिँचाइको प्राथमिकता कहाँ हो, स्कुलको प्राथमिकता कहाँ हो, स्वास्थ्यको प्राथमिकता चाहिँ कहाँ हो भन्ने कुरा विकासको प्राथमिकता गरौँ।
होइन, यो कुरा त भाषण मात्रै भयो महेन्द्रजी, अब काम गर्नुहोस् क्या, भन्नुहोस् भन्नुहोस्, 1 2 3 भन्नुहोस्, अरू के छ?
यसका लागि काम गर्नका लागि जसले काम गर्ने अख्तियारी पायो, जसले जिम्मेवारी पायो, त्यो व्यक्तिले सोच्ने कुरा हो कि हामीले त भनिदिने कुरा हो होइन त।
होइन, तपाईँले पनि जिम्मेवारी पाउनु भएको थियो, पहिला पनि तपाईँ मन्त्री बनेकै हो, केन्द्रीय सरकारमा पनि मन्त्री बनेकै हो, तपाईँ ऊर्जा मन्त्री बनेकै हो।
हामीले यसरी जानु पर्यो भन्ने कुरा
अब कर्णालीमा कति बिजुली पाए जनताले, कति समस्यामा छन् होइन। अब कर्णालीको कुरा गर्ने हो भने विकराल छ।
म ऊर्जा मन्त्री भएकै कारणले गर्दा कर्णालीमा राष्ट्रिय प्रसारण लाइन पुगेको छ।
हेर्नुहोस्, सुन्नुहोस् न, म त एउटा तपाईँलाई प्रस्ताव राख्न चाहन्छु, सुन्नुहोस् न,
हेर्नुहोस् है, म यदि ऊर्जा मन्त्री हुँदैन थियो भने कर्णालीमा हेर्नुहोस् राष्ट्रिय प्रसारण लाइन छोएकै थिएन, सुर्खेतभन्दा माथि राष्ट्रिय प्रसारण लाइन थिएन।
होइन सुन्नुहोस् न, म त एउटा प्रस्ताव राख्न चाहन्छु।
अहिले हेर्नुभयो राष्ट्रिय प्रसारण लाइन मुगुसम्म पुगेको चाहिँ छ अहिले। अब त्यो मैले मेरै पालामा मैले ठेका लगाएको होइन, मैले ठेका सदर गरेँ आखिर।
अब के गर्नु छ, हुम्लाबाट मलाई भर्खरै फोन आएको छ होइन, स्थानीयको छ नि पुकार छ, हर हर महादेव पानी देऊ, पानी पारिदेऊ भनेर त्यहाँको जनताले भनिराखेका छन्। पानी छैन कर्णालीमा, लामो समयदेखि छ नि खडेरीले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ कर्णालीमा। अब कसैको ध्यान जाँदैन। हेर्नुहोस्, कर्णालीवासी ठुलो पीडामा छन्। अब कर्णालीको विकासको लागि हो भने त म तपाईँलाई एउटा प्रस्ताव राख्छु, तपाईँले पहल गर्नुहोस्, तपाईँको पार्टी सत्तामा छ, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, जनयुद्धमा तपाईँले कर्णालीलाई छ नि प्रयोग गरेकै हो, त्यहाँको जनतालाई तपाईँले झुटो आश्वासन दिएकै हो। हामीले जनयुद्ध जित्यौँ भने, हामीले युद्ध जित्यौँ भने हामीले के के नि गर्छौँ भनेर तपाईँले जनतालाई छ नि ढाँटेकै हो। आज जनताले तपाईँलाई प्रश्न गरिराखेका छन्, तपाईँलाई जनताले चुनाव जिताएर पठाएका छन्, तर पनि तपाईँले जनतामाथि छ नि जसरी विकास समृद्धिको कुरा गर्नु पर्थ्यो गर्न सक्नु भएन। जनतामाथि तपाईँले अझै पनि छ नि पूर्वाग्रही भएर काम गर्नु भएको छ, राजनीति स्वार्थ छ, हेर्नुहोस् हस्तक्षेप छ राजनीति हरेक ठाउँमा राजनीतिकरण भएको छ विकासमा। महेन्द्रबहादुर शाहीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ ल, 50 छ नि अर्बको होइन क्या, 10 खर्बको बजेट कर्णालीको लागि छोडिदिउँ, एक वर्ष 10 खर्बको बजेट छोडिदिउँ कर्णालीको लागि मात्रै गरौँ त ल, एक पटक पहल गरौँ,
ठिक हो, त्यो तपाईँले दिनुभएको सुझाव अत्यन्तै महत्त्वपूर्ण चाहिँ हो। हामीले पनि पटक पटक त्यही भनेका चाहिँ छौँ। हामीले बजेट बनाउँदाखेरि त्यही मैले भने मानव विकास सूचाङ्कहरू चाहिँ हामीले आधार मानेर बजेट चाहिँ बनाऊँ।
बजेट बनाऊ, राम्रो बजेट बनाऊ।
जहाँका मान्छेले खाना हो मैले भने जहाँको मान्छेले खाना पाएको छैन त्यहाँ खानाको व्यवस्था चाहिँ गरौँ। जहाँ टन्न खाना पाइरहेको छ त्यहाँ खानेकुरा नथुपारौँ। जहाँको नागरिक चाहिँ नाङ्गै छ, लुगा पाएको छैन, त्यसलाई लुगा कसरी चेन्ज गर्न सकिन्छ त्यहाँ बजेट केन्द्रित गरौँ। जहाँ प्रशस्त लुगा चाहिँ छ त्यो लुगा ठाउँमा चाहिँ त्यो लुगाको कुनै भ्यालु चाहिँ हुँदैन। त्यसो भावनाले बजेट बनाउँदाखेरिमा प्राथमिकता के हो त? हाम्रा प्राथमिकता निर्धारण गर्ने, प्राथमिकताको आधारमा चाहिँ हामीले बजेट बनाएर जाँदाखेरि त्यो सही ठाउँमा सदुपयोग चाहिँ हुन्छ, त्यसले सही प्रकारको रिजल्ट निकाल्छ। त्यसो भए अहिलेसम्म बजेट बन्ने भनेको उत्पादक क्षेत्रमा बजेट केन्द्रित भएको छ। जहाँ तपाईँको खोलै छैन त्यहाँ पुलको कार्यक्रम चाहिँ बन्छ, जहाँ गाउँै छैन त्यहाँ सडकको चाहिँ तपाईँको कार्यक्रम चाहिँ बन्छ।
त्यसमा ठ्याक्कै होइन, एकदम तपाईँले ठिक भन्नुभयो। यसबारेमा फेरि पनि म तपाईँसँग बहस गर्न चाहन्छु पछि कर्णालीको विकासको बारेमा। जहाँ जाँदै अब गठबन्धनमा समस्या आएको, दरार आएको, केपी शर्मा ओली र प्रचण्डको बिचमा दूरी बढेको हो, ठ्याक्कै
अहिले कुनै पनि प्रकारको समस्या चाहिँ आएको चाहिँ छैन गठबन्धनमा।
कुनै समस्या छैन, सरकार ढल्दैन, अहिले सरकार ढल्दैन,
गठबन्धन पुरै एकताबद्ध चाहिँ छ, ढल्दैन, सरकार चाहिँ यो जान्छ, हुन्छ, बजेट पारित हुन्छ, यसमा कुनै पनि सरकार।
बजेट पारित हुन्छ। तर प्रधानमन्त्रीको असन्तुष्टि छ, केपी शर्मा ओलीको असन्तुष्टि छ, दुवै नेताहरूको सार्वजनिक रूपमा।
यो त हरेक पार्टीभित्रै असन्तुष्टि छ त, कुन पार्टीमा छैन असन्तुष्टि नभएको? काङ्ग्रेसभित्र हेर्नुभयो भने असन्तुष्टिको चाहिँ तपाईँको पोका भेटिन्छ। एमालेमा जाने हो भने पनि त्यस्तै असन्तुष्टि पोकाहरू भेटिन्छन्। हरेक पोलिटिकल पार्टीहरूमा जाने हो भने पार्टीभित्रै असन्तुष्टि चाहिँ छ त, यो स्वाभाविक चाहिँ हो। तर हरेक विषय उठिसकेपछि छलफलबाट नै समस्याको समाधान हुन्छ। विषय उठ्नुलाई अस्वाभाविक ठान्ने होइन, विषय उठिसकिसके त्यसको चाहिँ हामीले सोल्युसन के हो त, त्यसको समस्याको समाधान के हो भन्ने कुराको बारेमा व्यापक छलफल गर्ने र एउटा निष्कर्षमा पुग्ने। त्यसो भए अहिले अब यो गठबन्धनभन्दा अर्को विकल्प चाहिँ अहिले अब छैन। यो हुँदै गयो भने यसले फेरि राजनीतिमा ठुलो एउटा चाहिँ तपाईँको विकृति देखा पर्छ र भोलि यसले गर्दा समग्र राजनीतिक नेतृत्वप्रति पनि जनताको अविश्वास नै पैदा हुन्छ। देश बन्दैन होइन, खालि सरकार बनाउने गिराउने बनाउने गिराउनेमै समय चाहिँ व्यतीत हुन्छ।
त्यो भए हुनाले अब हामीले अरूतिर नसोचेर समग्र देशको विकास, समृद्धि, सामाजिक न्याय सहितको सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा सबै पोलिटिकल पार्टीको साझा एजेन्डा हो, कुनै एउटा पार्टीको विषय होइन। चुनावमा सबै पार्टीहरूले त्यही भने हुन्छ, हामीले विकास गर्छौँ, सबैले भनेको कुरा त्यही हो।
होइन, अब विकास गरौँ होइन, मिलेर काम गर्नुहोस्, राष्ट्रिय सहमति गर्नुहोस्।
हामीले।
तपाईँलाई छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।